10वटा छोरा मध्येमा दक्ष नाम गरेको छोराको सृष्टि ब्रह्माजीको बुढी औँलाबाट, मनबाट मरीचि छोराको सृष्टि, छायाबाट कर्दम नाम गरेको छोराको सृष्टि, अनि पनिती मारेको ठाउँबाट नारदको सृष्टि। हरि सर, ल हेर्नुहोस्, यो यति मात्र सबै 10वटा छोराको मुख्य ज्ञान छ है। प्राणबाट भृगुको, मुखबाट क्रतुको, अङ्गिराको, छालाबाट क्रतुको सृष्टि। अब हेर्नुहोस्, यहाँ बताउन खोजेको कुरा के भने दक्ष यानि कि घमण्डको सृष्टि कहाँबाट हुँदो रहेछ? बुढी औँलाबाट हुँदो रहेछ। त्यो घमण्डको प्रतीक बुढी औँला। अनि पनेती मारेको अवस्थाबाट नारद छोराको सृष्टि भनाइको तात्पर्य नारद भनेको भक्ति। यदि भक्ति चाहने हो भने पनेती मार्नु पर्यो, यदि शान्ति हुने हो भने एकछिन चुपो लाएर बस्नु पर्यो, अनि मात्र शान्ति हुन्छ। जबसम्म शान्तिको खोजीको लागि पद्मासन कसिँदैन तबसम्म शान्ति हुँदैन। यसरी हेर्ने हो भने हरेक छोराबाट पनि ज्ञान छ। अब ब्रह्माजीले सृष्टि गर्न आरम्भ गर्नुभयो। यसरी सृष्टि गर्दा गर्दा 10 भाइ छोरा पनि आफ्नो कर्ममा लागे, 10 भाइ छोराले पनि केही गरेन, ब्रह्माजीलाई मनमा लाग्यो। अब भने संसारको सृष्टि भनेको विवाह नगरी नारी र पुरुष नभई सृष्टि हुँदो रहेछ भन्ने विचार गरेर ब्रह्माजीले आफ्नै दायाँ अङ्ग र बायाँ अङ्गबाट एउटा पुरुष र एउटा नारीको सृष्टि गर्नुभयो, जसको नाम छ स्वयम्भू नाम गरेको मनु र शतरूपा स्त्री। स्वयम्भू नाम गरेको मनु र शतरूपा स्त्रीको सृष्टि गर्नुभयो, दुईटैलाई विवाह गराउनुभयो। तीनबाट तीनवटी छोरी र दुईवटा छोरा जन्मिए। तीनवटी छोरी मध्येमा आकुति, देवहूति र प्रसूति। दुईवटा छोरामा प्रियव्रत र उत्तानुपाद भए। राजा प्रियव्रतको कथा पञ्चम स्कन्धमा आउँछ, उत्तानुपादको कथा चतुर्थ स्कन्धमा आउँछ। जेठी आकुति नाम गरेकी छोरी रुचि नाम गरेका ऋषिलाई विवाह गरेर दिनुभयो। कान्छी प्रसूति नाम गरेकी छोरी दक्ष प्रजापतिलाई विवाह गरेर दिनुभयो। त्यही प्रसूतिलाई असिक्नी बिरणी पनि भन्छन्, स्वस्थानीको प्रसूति त्यही भन्। माइली छोरीको विवाह गर्ने बेला भयो, केटा नपाएर अब स्वयम्भू नाम गरेका मनु केटा खोज्दै खोज्दै ब्रह्मलोक पुगे। ब्रह्माजीले पनि विचार गरे केटा पाइँदैन, किन भन्दा जन्मेको केटा सबै हातमा माला लिएर जोगी भएर बस्ने, कसले बिहा गर्ने? हँ? केटा खोज्नको लागि भगवान्लाई जिम्मा लाउनु भयो, लौ त भगवान् तपाईँलाई केटा खोज्ने जिम्मा भनेर लाउनु भयो। भगवान् पनि केटा मिलाउनको लागि अब बिन्दुसर नाम गरेको तीर्थ जहाँ कर्दम नामका प्रजापति तपस्या गरेर बस्नुभएको थियो त्यहीँ आउँदै हुनुहुन्थ्यो। ल हेर्नुहोस्, त्यही बेलामा उता कश्यप नाम गरेका ऋषिकी पत्नी दिति जेठी गएर भन्न थालिन् आफ्नो श्रीमानलाई, हे पतिदेव, मेरा सौताका छोरा देवता भनी राज्य गर्ने मेरो छोरालाई सधैँ भागेर हिँड्नुपर्ने, जसरी हुन्छ मेरो छोरालाई राज्य चाहियो, मलाई त्यस्तो सन्तान चाहियो भनेर कामना गरिन्। अनि कश्यपले भन्नुहुन्छ, हे नानी, सन्तानको चाहना जहिले मन लाग्यो त्यहिले नगर। यदि सन्तान कुट्याममा चाहना गर्यौ भने अथवा सन्तान अवस्था नहेरिकन तिमीले जन्माउने चाहना गर्यौ भने अथवा भोलि सन्तान भगवानको भक्ति नगरिकन जन्मायो भने त्यो छोरा होइन मोरा जन्मिन्छ। यसकारण हाम्रो सन्तानको लागि अभिभावकले पनि भक्ति गर्नुपर्छ। हजुर, हामी राम्रो सन्तान भएनन्, यो भएनन् भनेर हामी टाउको दुखाउँछौँ, कसैलाई आरोप नलगाउनुहोस्। तपाईँको कर्मले त्यही भोग्नु पर्थ्यो र त्यही भाव, केही फरक छैन। पूर्वजन्म सुयो विद्या पूर्वजन्मे सुयो धनम पूर्वजन्मे सुया नारी पूर्वजन्मे सुपौत्रकम। सबै कर्म पूर्वजन्मदेखि नै लिएर आएको हुन्छ र अहिले त्यो कुरालाई भोग्ने क्रम मात्रै हो। दितीले अत्यन्त जिद्दी गरिन्। त्यही बेलामा भगवान विष्णुका पश्चिम ढोकाका ढोका पालेको नाम थियो जय र विजय बसिरहेका थिए। उता ब्रह्माजीको ती 5 भाइ छोरा सधैँ 5 वर्ष हुनु परोस् भन्ने श्राप परेका भगवानको दर्शन गर्न भनेर गएछन् वैकुण्ठ। साना बच्चा गए भित्र वैकुण्ठमा जाने बेलामा छिर्न दिएनन् जय र विजयले। यस्ता बच्चा भित्र गए भने ओह्राइ गर्छन् भनेर छिर्न दिएनन्। जय र विजयको त्यो हरकतबाट सनत कुमारलाई रिस उठ्यो, तिमीहरू त पृथ्वीमा जन्मिन परिजाओस् भनेर श्राप गरिदिए। बडो रुन कराउन थाले। जय र विजयले रुन थालेपछि भगवान आउनुभयो अन्तपुरबाट। भगवानले भन्नुहुन्छ, के भयो, किन रोएका? हामीलाई श्राप पर्यो। सनत कुमारसँग भगवानले माफी माग्नु, भगवान हे ब्राह्मण माफ गरिबक्स्योस्, मेरो ढोका पालेले गरेको गल्ती मेरै गल्ती हो।
सत्यकुमार भन्छन्, भगवान हामी त श्राप दिइसक्यौँ, मन लाग्छ भने तपाईँ आफै उद्धार गर्नुहोस्। भगवानले भन्नुभयो, बाबु मेरो मित्र बन्छौ भने 6 जन्ममा आउँछौ ढोकाइमै, मेरो शत्रु बन्छौ भने 3 जन्ममा आउँछौ भनेपछि कुन चाहिँ चाहियो भन्दा भगवान तपाईँको शत्रु बने पनि हुन्छ, तर तपाईँलाई छोड्न सक्दैन। लौ त भन्दै त्यही जय र विजय पूर्व जन्ममा सत्य नाम गरेको युगमा हिरण्याक्ष र हिरण्यकश्यप भएर जन्मिए। त्रेता नाम गरेको युगमा रावण र कुम्भकर्ण भएर जन्मिए। अनि द्वापर नाम गरेको युगमा दन्तवक्र र शिशुपाल भएर जन्मिए। र भगवानले आफ्नो ढोकापाललाई उद्धार गर्नको लागि विभिन्न अवतार लिएर आउनुभयो। त्यही क्रममा ती जय र विजय पनि कहाँ गएर जन्मिने भनेर हेरिराखेका थिए। सन्ध्याकालमा खानु हुँदैन, सुत्नु हुँदैन, पढ्नु हुँदैन, झगडा गर्नु हुँदैन, घरहरू उज्यालो बनाउनुपर्छ, बत्ती बाल्नुपर्छ। वैज्ञानिक कारण पनि त्यो हो। हेर्नु, सन्ध्याकालमा जुन घरमा बत्ती बल्दैन त्यो घर अलक्षिणले बास हुन्छ। उज्यालो बनाउनुपर्छ घरमा, सकिन्छ भने आर्टिफिसियल लाइट भन्दा घिउ र तेलमै बत्ती बाल्नुपर्छ सन्ध्याकालमा। भगवान सूर्यबाट 7वटा रङको किरण निस्किन्छ। त्यो 7वटा किरण मध्येमा सबैभन्दा हार्मफुल, सबैभन्दा हानिकारक किरण भनेको निलो किरण। निलो किरण हाम्रो शरीरमा प्रवेश गर्यो भने हाम्रो शरीरलाई धेरै असर गर्छ। तपाईँले कलर म्याचिङ गर्नुभयो भने हामीले घिउ र तेलमा बारेको जुन बत्तीको फ्लेम छ नि, त्यो पहेँलो हुन्छ। पहेँलो फ्लेम यदि तपाईँले पहेँलो किरणलाई निलो किरणमा ठोकाउनु भयो भने त्यहाँबाट हरियो प्रकारको किरण निस्किन्छ। हरियो किरण भनेको हाम्रो शरीरको लागि महत्त्वपूर्ण आवश्यक किरण हो। त्यही हरियो किरणको लागि आज हरित गृहको निर्माण गरेका छन्, ओजोन लेयर बचाउने भनेर साइन्सले, विज्ञानले, वैज्ञानिकहरूले। बुझ्नुभयो? त्यो सूर्यबाट फेरि बिहान बेलुका हाम्रो आरती गर्ने नियम किन बनायो धर्मशास्त्रले भने भगवान सूर्यको नराम्रो किरण बिहान सूर्य उदाउने बेलामा अनि अस्ताउने बेलामा बढी आउँछ। त्यही भएर बिहान उठ्दा पनि पूजा गर उदाउने बेलामा, अस्ताउने बेलामा पनि सन्ध्या आरती गर भनेर सिकाएको धर्मशास्त्रले। यो अर्थमा हामीले आरती बाल्नुपर्छ, बत्ती बाल्नुपर्छ। यति मात्रै के जान्नुपर्छ भने सन्ध्याकालमा भगवानको पूजा गर्नुपर्छ, उपासना गर्नुपर्छ, खानु सुत्नु यस्ता प्रकारका कर्म गर्नु हुँदैन। यता दितिले सन्तानको चाहना गरिन्, लौ त भन्दै सन्तानको लागि विशेष प्रकारले कृपा गर्नुभयो कश्यप ऋषिले। अनि भन्नुहुन्छ तेरो कोखबाट मूर्ख सन्तान जन्मियोस् भनेर श्राप पनि दियो। बिचारी रुन थालिन्, मूर्ख सन्तान भयो भने आमालाई धेरै पीडा हुन्छ, प्रभु वरदान दिनुहोस् भनेपछि नाति ज्ञानी होस् भनेको वरदान दिएको भएर हिरण्यकश्यपको छोरा प्रहलाद भन्ने ज्ञानी भए। अब यता हिरण्याक्ष नाम गरेको दैत्य उत्पत्ति भयो। हिरण्याक्षको यहाँ चरित्र व्याख्या भएको छ। अत्यन्त बलवान थियो, गएर ब्रह्माजीको तपस्या गर्यो। ब्रह्माजी खुसी भएर आएर भन्नुहुन्छ, बाबु के चाहियो भन्दा भगवान मर्न नपरोस्। संसारमा सबै मान्छेलाई मर्नबाट साह्रै डर छ। संसार त डरै डर छ प्रभु, डर नभएको काहीँ छैन। ल हेर्नुहोस्, भोगे रोग भयम कुले च्युति भयम वृत्ते निचौरा भयम शास्त्रे वाद भयम गुणे खल भयम काया कृतान्ता भयम भौमे दैत्य भयम बले रिपु भयम रूपे जराया भयम सर्वं वस्तु भयम नृतां भुवे नृणां ब्रह्म ज्ञया निर्भयम। बुझियो? बुझ्यो नि हैन? डर के के रहेछ? भोगे रोग भयम, खान थाल्यो भने रोगको डर छ। पहिला खाना नहुँदाखेरि खाना पाए पनि के हुन्थ्यो भने जस्तो भयो। अहिले घरभरि अन्नै अन्न छ, छोराबारी नाति पनाति ल बाबा हजुरआबा गोडा पसाएर खानुभन्दा खानै हुँदैन, डायबिटिज भएको छ, के के भएको छ, अनेक भएको छ। ल हेर्नुहोस्, भोगै रोग भयो। अनि कुले च्युति भएमा रे म ठुलो कुलको म फलानु मान्छे भनेर न छोराले अर्कै ल्याइदिने हो, छोरी अर्कोसँग गइदिने भन्ने पिर छ, सानोलाई आनन्द जय। अनि वृत्ति निचौरा भएमा रे धेरै पैसा हुने न चोरको डर छ, राजस्वको डर छ, सरकारको डर छ। धेरै शास्त्र पण्डित भन्ने मान्छेलाई विवादको डर छ, बलवानलाई आफू जस्तो बलवान अर्को कोही छ कि भन्ने डर छ। अनि सधैँ 16 वर्षको मात्रै होस् भन्ने मान्छेलाई बुढो हुन्छु कि गाला चाउरी पर्छ कि कपाल फुल्छ कि भन्ने डर छ। हेर्नुहोस् त कति हजार खर्च हुन्छ मेकअपमा राम्रो भन्नलाई। अनि यो शरीरलाई काया भनेको शरीर कृतान्त भनेको यमराज, शरीरलाई यमराजको डर छ, आजै मर्ने हो कि भोलि मर्ने हो कि, ट्याब्लेटले थामेछ कति जिन्दगी।
यसकारण संसार डरै डर छ, डर नभएको एउटा मात्रै हो, त्यो के हो? सर्वं वस्तु भयं नृतां भूमि नृणां ब्रह्म ज्ञान निर्भयम। त्यो भगवानको उपासनामा ब्रह्म ज्ञानमा जस्तो निर्भयताहरू काहीँ पनि छैन। किन भन्दा अहिले पनि मैले भने तपाईँले राम्रोसँग भागवत सुन्नुभयो भने मर्नै पर्दैन तपाईँ। अब मर्न नपर्ने भन्ने थाहा पाएपछि मृत्यु अहिले आफ्नो स्वागत छ, welcome. हाम्रो धर्मशास्त्रले त मृत्युलाई पनि सहज स्वीकार गर्न सिकाएको छ, भाग्न होइन। तपाईँले मृत्युलाई पनि जित्न सक्नुहुन्छ, सहज र हाँसी हाँसेर तपाईँ आनन्दले मृत्युलाई स्वीकार गर्न सक्नुहुन्छ। त्यो पो जिन्दगी हो त नि आखिरी। यो अर्थमा फेरि मरिहाल्नुपर्छ भन्ने होइन, तर एक दिन मर्नै छ भने म मर्छु, म जान्छु भनेर हजुरले चिन्ता मान्नु पऱ्यो, त्योभन्दा चाँडै मर्नुहुन्छ। यसकारण मृत्युलाई बडो हाँसेर प्रेमपूर्वक त्यो मृत्युलाई पनि हाम्रो धर्मशास्त्रले यस्तो सिकाएको छ, मृत्यु पनि आनन्दको मृत्यु होस्, एउटा उत्सव जस्तो होस्। त्रियारी यो प्रसङ्ग धर्मशास्त्रले हामीलाई सिकाएको छ। मरिन्छ भनेर डर लागिहाल्छ, त्यही भएर कहिले नमर्नु वरदान माग्यो। ब्रह्माले भन्नुभयो, बाबु म त मर्नुपर्छ, तिमीलाई दिन सक्दिनँ। त्यसो भए हिरण्याक्षले भन्यो, अहिलेसम्म संसारमा तपाईँको सृष्टिबाट भएका प्राणीको कोहीबाट पनि नमर्नु, यस्तो वरदान माग्यो। तथास्तु भन्नुभयो। हिरण्याक्ष आयो, सारा लोकलाई अब त्राही त्राही बनाउँदै बनाउँदै हिरण्याक्षले त्यो पृथ्वीलाई सिरन हालेर सुत्ने अवस्था बनायो। कारण के थियो भने सबै आगोलाई, अग्निलोकलाई जितेर आफ्नो घरको भान्से बनायो, वरुण राजालाई जितेर घरको पानी बोक्ने काम लगायो, वायुलाई जितेर घर बढार्ने काम बनाउन लगायो, सबै देवतालाई जितेर घरको नोकर बनायो हिरण्याक्षलाई। हेर्नुहोस्, हातमा पुरुषार्थ भएपछि जे पनि हुन्छ। उता वरुण नाम गरेका लोकलाई फेरि जित्न भनेर जाँदै थियो, बाटोमा गएर राजा वरुणसँग भेट भयो। राजा वरुणले पनि मूर्खसँग जोरी खेलेर हुँदैन, बरु फकाउनु पर्छ भनेर मिठो मसिनो बनाएर लिएछन्। खावा, खिर, पुरी, हरुवा, जेरी, सुवारी, दुधबरी, लालबरी, मक्खन, पेडा, अनेक थरीको 84 व्यञ्जन लिएर गएर बाटोमा भेटेछन्। महाराज हिरण्याक्षको जय होस् पो भन्छन् वरुण त। बौलाइछ कि क्या भन्ठाने हिरण्याक्षले? होइन प्रभु। वरुणले भन्छन्, महाराज तपाईँ जस्तो ज्ञानी मान्छे यसरी हिँडेको सुहाएन, बरु पृथ्वी जति बोकेर सिरान लगाएर हारेर सुत्नु, देवता सब मरिहाल्छन्, तपाईँलाई आनन्द हुन्छ, के हिँडिरहेको भनेपछि ओहो ठिक पो भन्यो भन्ठाने वरुणको एउटा लोक बाँकी राखेर अरू सबै जति सिरान हालेर सुत्यो हिरण्याक्षलाई। हेर्नुहोस्, यस्तो प्रकारबाट अब हिरण्याक्षले सबै पृथ्वी सिरान हालेर सुत्यो। उता सारा देवी देवताहरू गएर भगवान् विष्णुको प्रार्थना गर्छन्, वन्दना गर्दैछन्। यति मात्र यो प्रार्थना गरे, यति भए पुगिहाल्यो। प्रार्थना गरे, भगवान्ले पनि एउटा वराहको अवतार लिएर प्राप्त हुनुभयो, जसलाई भगवानको वराह स्वरूपको अवतार भनेर प्रार्थना गरे। अब भगवान वराहको र हिरण्याक्षको 5000 वर्षभन्दा बढी युद्ध भयो, एक दिन दुई दिन मात्र होइन, त्यो पनि दिव्य वर्ष। हिरण्याक्षलाई भगवान्ले उद्धार गर्नुभयो, पृथ्वीलाई बोकेर ल्याएर स्थापना गर्नुभयो। त्यतिखेर भगवानको ऋषिहरूले प्रार्थना गरे। ऋषय ऊचो जितं जितं ते जितयज्ञ भावन त्रयं तनुष्वां परिधुन्यते नमः। यद्रोमगरते सुनिलिरध्वरा तस्मै नमः कारणसूकराय। हे भगवान, हजुरको जय होस्। ऋषिहरू भन्छन्, ऋषिहरूले भगवानको वराहको त्यो मुखलाई, खाल्टो परेको मुखलाई यज्ञकुण्डको कल्पना गरे, अनि दारालाई सुरोको कल्पना गरे। अनि ऋषिहरूले यही कुरा कल्पना गरे र त्यतिखेरबाटै हवनको सुरुवात भयो, स्वाहाको सुरुवात भयो।